दुबईमा चोरी भएको अनि दलालीले ठगेको धेरै भिडियोहरू देखिरहेको थिएँ हैन।
दुबईमा एकजना नेपाली चेली अर्का नेपाली चेलीबाट नै कसरी ठगिनु भएको रहेछ यो भिडियोमा तपाईहरुले हेर्नु होला है त।
यति टाढा यस्तोहरूदेखि टाढा बस्दा बस्दै पनि कोही मान्छे आएर मलाई नै ठगेर लयो हैन। So I just want to let you know guys, मान्छे यति डेन्जरसम्म रहेछ दुबईमा भन्ने कुरा हैन। Be careful. अनि त्यसपछि listen to me very carefully. मैले मेरो 9000 दिराम डुबाएको छु। उसले त त्यो सुपर मार्केटमा काम गर्ने 1000-1200 स्यालेरी हुने नेपालीलाई पनि छोडेको रहेनछ। उसले कतिसम्म गर्न सक्छ, उसलाई मोहनी त्यो मन्त्र जस्तो आउँछ उसलाई हैन। उसले आफ्नो मान्छे बनाउँछ, मोमो खुवाएर अचार खुवाएर उसले मान्छे आफ्नो बनाएर पैसा उसले यस्तो लुट्छ। यस्तो डेन्जर केटी रहेछ, उसको बिजनेस नै यो हो। एकदम डेन्जर केटी, डेन्जर पाकिस्तानी हस्बेन्ड, केटी Nepali, she is very danger.
कहिलेकाहीँ मान्छेले बाध्यताले कसैलाई ठग्न पर्ने अवस्था आउन सक्दछ, तर त्यो ठग्नु नै मान्छेले चाहिँ पेसा बनाएर एकजना दुईजना मात्र नभएर कैयौँ व्यक्तिहरूलाई चाहिँ ठगेपछि त्यो व्यक्तिलाई अब उनको यो अवस्थाले दिएको रहेनछ, यो त उनको पेसा नै रहेको रहेछ भन्ने कुरो हामीहरूले बुझ्न सक्दछौँ नि। यो केसमा पनि त्यही भएको छ।
सो गाइज, मसँग भएको पिक्चर चाहिँ यति मात्रै हो, त्यो पनि मैले यसको फोनबाट चोरेर खिचेको। त्यति बेला जब मलाई डाउट लाग्न थाल्यो नि, एक केटीको हातमा चाहिँ यत्रो ठुलो, यहाँ यत्रो ठुलो अमर भनेर ट्याटु छ होइन, ट्याटु छ, बुढाको ट्याटु। अनि त्यसपछि यसले चाहिँ कसैलाई चाहिँ आफ्नो नाम आइसा, कसैलाई अमरसा, कसैलाई आशा भनेर चिनाउँदै रहेछ अलग अलग नामले होइन। So this is her TikTok account. अनि टिकटकबाट चाहिँ उसले दुबईमा नचिनेको मान्छे कोही पनि छैन होइन, उसको कामै यही हो। अनि यो अहिले छ, यसले चाहिँ मलाई ब्लक गरिसकेको छ होइन, बट अमरसा लेखेर उसको धेरै अकाउन्टहरू छ। तपाईँहरूलाई यो अकाउन्टबाट म्यासेज आयो भने चाहिँ बी केयरफुल फर स्योर। अब त उसले कतिवटा अकाउन्ट बनाइसक्यो होइन। सो केटाको फेसबुकको आइडी चाहिँ यो छ होइन, अनुहार यस्तो छ, क्लियर त छैन I know, तर चस्मा लगाएर यस्तै अनुहार छ यसको। त हजुरहरूले जुम गरेर हेर्नु, कतै कतै भेट्नुभयो भने प्लिज let me know.
दुबईमा विभिन्न कारणले नेपालीहरू ठगिँदै आइरहेका छन्। उहाँ दिदी चाहिँ कसरी ठगिनु भयो होला भन्ने तपाईँहरूलाई लाग्न सक्छ।
पैसा खाएको चाहिँ मेरो बहिनीको भिजा बनाइदिन्छु भनेर, राइट। सो मैले कसरी यति इजिली ट्रस्ट गरेँ भन्दाखेरि मलाई टिकटक थ्रु नै चिनेर मेरो लाइफमा एकदम राम्रो कुरा गर्ने होइन। अनि टिकटक थ्रु नै चिनेर मैले मेरो फोन नम्बर मागेँ, मैले फोन नम्बर दिएँ। अनि त्यसपछि मलाई घन्टौँ घन्टा कुरा फोन गरेर होइन, त्यसपछि एक दिन भेट्नको लागि बोलायो। म चाहिँ सार्जामा बस्छु, मलाई अन्सार मलमा भेट्न बोलाएँ। त्यति बेला चाहिँ उसले मलाई मोमो, आफ्नै हातले बनाएको मोमो भनेको थियो, I don't know, momo र बफ अचार लिएर आइदियो होइन। जब मैले त्यो मोमो खाएँ फर the first day, मलाई त्यसपछि त्यो केटीले गरेको सबै कुराहरू मलाई बिलिभ हुन लाग्यो, बुझ्नुभयो नि। मैले त्यो दिनमा मोमो खाएँ, मेरो बहिनीहरूको लागि सेपरेटली मोमो बनाएर लिएर आइदिएको होइन। अनि मैले त्यो मोमो खाएदेखि त मलाई एकदम उसको कुराहरू एकदम बिलिभ हुने यस्तो भयो गाइज। I don't know तपाईँहरूलाई कस्तो लाग्छ मेरो कुराहरू, बट यो मलाई भएको कुरा मैले भनेँ। त्यो बहिनी भर्खर रिसेन्टली नेपालबाट आएको थियो होइन, अनि उसले त्यस्तो भिजा लगाइदिन्छु पनि भनेको होइन स्टार्टिङमा त होइन। अनि सुरुमा राम्रोसँग कुरा गरेर घन्टौँ घन्टा, बहिनी तिमी कति ट्यालेन्टेड छौ, तिमी त कतिलाई इन्सपायर गर्छौ, तिमीमा यति धेरै ट्यालेन्ट छ, तिमी किन यस्तो मात्रै गरेको, यति धेरै गर्न सक्छौ, मैले यो मान्छे चिनेको छु, तिमीलाई यो मान्छेहरूले कति एप्रिसिएट गर्छ होइन। यति धेरै कुरा फोन गरेको गरे, मलाई सन्चो नहुँदाखेरि कस्तो छ तिमीलाई भनेर होइन। मेरो हस्बेन्डलाई पनि त्यति नै गर्ने, मेरो बहिनीहरूलाई पनि त्यति नै गर्ने। अनि हामीलाई घरमा इन्भाइट गराएर डिनर गराएर उसको फ्ल्याट भनेको थियो होइन। हामी घरमा गयौँ, खानासाना खायौँ। अनि त्यसपछि हाम्रो जे फेभरेट खाना हो त्यही खाना बनाएर, बुढा होइन, बुढा पाकिस्तानी, बुढा पनि he looks very gentleman हेर्दाखेरि। अनि रोएर क्या, मलाई चाहिँ फर्स्ट दिनमा जब मोमो लिएर आउँदाखेरि नै भेट्दाखेरि रोएर, म त मुस्लिमसँग बिहे गरेको छु, मेरो बाउआमाले मलाई एक्सेप्ट गर्दैनन्, म पनि पन्तको छोरी हो होइन, म पनि पन्तको छोरी हो। म स्टुपिड थिङ्स चाहिँ के गरेँ भने म डिटेल्समा गइनँ क्या, यति धेरै बिलिभ गराएँ नि। अनि म पनि पन्तको छोरी हो, के अरे मलाई बाउआमाले यस्तो गर्यो, बाउआमाले उस्तो गर्यो, मेरो कोही पनि छैन, तिमीलाई देख्दा पहिलेदेखि उसले मलाई मेरो पहिल्यैदेखिको जर्नी भन्यो कि तिमी यहाँ काम गर्थ्यौ पहिला, मैले त्यति बेलादेखि नै तिमीलाई फलो गरेको, तिमी मलाई कस्तो मनपर्छ, तिमीलाई देख्दा फेरि मलाई आफ्नो बहिनी जस्तो लाग्छ होइन। यस्तो यस्तो कति कुराहरू भनेर यसरी एटेच भयो कि ऊ यसरी क्लोज भयो, म तपाईँहरूलाई एक्सप्लेन गर्नै सक्दिनँ म कसरी क्लोज भयो भनेर क्या।
पहिलाका बुढाबुढीहरूले भन्ने गर्थे कि जसले पायो त्यसले दिएको केही पनि नखानु भनेर त्यत्तिकै भनिएको होइन रहेछ कि। अब यो संयोग मात्र मिल्न गयो या साँच्चीकै अर्थमा यो सत्य साबित भयो।
तपाईहरुलाई के लाग्छ?
अनि त्यसपछि मेरो बहिनी भर्खर नेपालबाट आएको थियो, म त बहिनीको जबको खोजीमा थिएँ, म जब खोज्दै थिएँ होइन। अनि त्यसपछि उसको जब पनि भयो, आबुधाबीमा भयो, हामी सार्जामा बस्छौँ। अनि त्यसपछि मैले बहिनीको यस्तो यस्तो जब भयो भनेको, किन पठाउँछौ आबुधाबी बहिनी यति टाढा, तिमी आफू यहाँ छौ, बहिनीलाई एक्लै उहाँ किन पठाउँछौ, बरु हामी यस्तो गरौँ, बरु हामी बहिनीको भिजा लगाइदिउँ, अनि त के अरे यो फ्रिलान्सर भिजामा त जति भने पनि काम पाइहाल्छ भन्यो होइन। मलाई पनि हो जस्तो लाग्यो, मेरो बहिनी मेकअप आर्टिस्ट होइन, अब सुरुमा फ्रेसरहरूलाई त काम पाउन गाह्रै छ दुबईमा, अलिकति राम्रो काम पाइँदैन, अब फ्रिलान्सर भिजा भएपछि त राम्रो काम पाइन्छ हो जस्तो लाग्यो। अनि त्यसपछि हामी खोजौँ, उसले म लगाइदिन्छु भनेर क्या हामी खोजौँ भने होइन। अझ मैले सृष्टि दिदीसँग पनि यो केटीले कुरा गरेको छ। सृष्टि दिदीले भिजाको कुराहरू गर्दाखेरि मलाई चाहिँ दिदीसँग बुझ्न मन लाग्यो, 7000मा भिजा भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि अझ म कुरा गर्छु भन्दाखेरि पक्क पक्क बहिनी म आफै कुरा गर्छु त्यो दिदीसँग, किनभने कसको विश्वास गर्न सकिन्छ र भनेर सृष्टि दिदीले पनि प्रुफ छ, दिदीलाई पनि म्यासेज गरेर म बिनाको दिदी हो, हाम्रो बहिनीको भिजा लगाउन लागेको, के कस्तो छ भनेर कुरा गरेर अनि के के कुरा गर्नुभएछ I don't know nothing. अनि पछि मलाई म्यासेज आउँछ त, बहिनी विश्वास गर्न सकिँदैन, पहिले 3000 माग्नु भएको छ, हामी त यत्रो वर्ष भइसक्यो दुबई बसेको, यत्रो कम्पनी चलाएर बसेको मान्छे यसरी कहाँ हुन्छ, कसरी विश्वास गर्ने यस्तो मान्छेहरूको भनेर भने होइन। अनि I was like होला नि त। मैले सृष्टि दिदीलाई मेसेज गर्दाखेरि मैले फोन पनि गरेँ दिदीलाई। अनि त्यसपछि तिम्रो दिदीले त मलाई फोन गरिसक्नु भयो त, यो त भयो त भन्नुभयो होइन, सरप्राइजिङ। अनि त्यसपछि अब मलाई कति सपोर्ट गरेको, कति इन्ट्रेस्ट लिएको मेरो बारेमा, अब केही फाइदा त हुने छैन, कति माया गरेको कि मेरो माइन्ड त पुरै त्यो खेलिसकेको थियो कि मेरो माइन्ड त मेरो हातमा थिँदै थिएन, त्यस्तो फिल भयो कि मलाई होइन। त्यसपछि बहिनी यस्तो गरौँ, टेन्सन नगर, तिम्रो भिनाजुको कम्पनी छँदैछ हेर, के के कम्पनी छ भनेको थिएँ होइन। यति के अरे भिनाजुकोबाट भिजा लगाम, तिमीहरूले केही गर्नु पर्दैन, जस्ट 6500 मात्रै त खर्च हुन्छ, के अरे जहाँ जहाँ पैसा खर्च हुन्छ त्यहीँ त्यहीँ मात्र पे गर, अरू केही गर्ने पर्दैन, तर 2500 चाहिँ डिपोजिट राख्नुपर्छ भने होइन। अनि मलाई त अब पैसा पनि सस्तो भयो, त्यहाँमाथि आफ्नै मान्छे होइन, घरमा गएको छ हेर्नु, खाना खाएको छ, हरेक फेस्टिभलमा बोलाएको छ। अनि मलाई त अब यति यति त्यो डाउट गर्ने ठाउँ नै छैन कि मलाई। अनि यति भइसकेपछि त होला नि त भनेर हुन्छ नि त, त्यसो भए त झन् आफ्नै मान्छेबाट काम गर्नुलाई हुन्छ भनेर स्टुपिड थिङ्स मैले गरेको चाहिँ मैले केही पनि डकुमेन्टहरू मागिनँ, अफिसमा पनि गइनँ। उनीहरूले मलाई कम्पनीको लाइसेन्स पनि पठायो, कार्ड पनि पठायो, सबै थोक पठायो होइन। अनि त्यसपछि हुन्छ भनेर भिजा एप्लाई गरेर अफर लेटर आयो होइन, त्यो जुन गभर्मेन्टको अफर लेटर हुन्छ त्यो अफर लेटर आएपछि चाहिँ ल बहिनी पैसा देऊ भनेर एकचोटि 2500, अर्कोचोटि 2500 क्यास मैले ट्रान्सफर गरिदिएँ अकाउन्टमा। त्यसपछि के अरे 4000 रुपियाँ चाहिँ मैले क्यास गएर दिएँ होइन, उसको अकाउन्ट नम्बर छैन। त्यति बेला पनि मलाई डाउट लागेको थियो, बट I don't know कि त्यति बेला डाउट लागे पनि मैले स्टेप लिनै सकेको थिएन। There was something क्या अन मी, त्यो म नै थिइनँ।
दुबईमा नेपालीले नेपालीलाई नै भिजा लगाइन्छु, विभिन्न काम लगाइन्छु भनेर यसरी लुटेका घटनाहरू तपाईहरुले धेरै सुनिसक्नु भएको होला, देखिसक्नु भएको होला। तर यहाँनिर त इमोसनल ब्ल्याकमेल पनि गरिएको छ। तपाईलाई चाहिँ एउटा सम्बन्ध बनाइएको छ हैन, आफ्नै पारिवारिक सम्बन्ध जसरी चाहिँ एउटा दिदीबहिनीको सम्बन्ध कायम गरेर तपाईलाई चाहिँ यसरी लुटिएको छ।
अनि मैले 4000 चाहिँ क्यास घरमा गएर क्यास दिएँ, म मेरो बहिनी मेरो हस्बेन्ड गएर 4000 दिराम गएर क्यास दिएँ। It was in रमादानको टाइममा थियो होइन, हामीले पैसा दियौँ। अनि पैसा दिएपछि के भयो त भने अझ पनि कुरा गरेको गरेँ त्यस्तै कुराहरू। अझ अमेरिका, मेरो हस्बेन्डलाई अमेरिका, उनीहरूको चाहिँ अमेरिकामा बिजनेस छ अरे, बुढाको बिजनेस छ अरे, उसको चाहिँ उहाँ के अरे फुजेरामा सलुन छ अरे। अनि त्यति बेला म बिरामी थिएँ, म तिमीलाई लिएर जान्छु बहिनी, तिमीलाई सन्चो त भौ, म तिमीलाई मेरो सलुन हेर्न लिएर जान्छु, मेरो यस्तो सलुन छ, मेरो उस्तो सलुन छ होइन। अनि मेरो साथीहरूको बारेमा सबै डिटेल्स निकालेको छ होइन। अनि त्यसपछि तिमीलाई लान्छु भने अब त्यस्तो भनिसकेपछि त होइन छ त होला नि भन्ने भयो नि त। अनि अझ मैले खै तपाईँको सलुन हेर्छु नि भन्दाखेरि मैले त गुगलमा अपडेटै गरेको छैन, हाम्रो त लोकलको सलुन हो, यस्तो हो उस्तो थियो, के के हो के के हो भन्यो। There is wrong guys, there is कि मैले कुरा सुन्दै गर्दाखेरि बिलिभै नहुने कुराहरू पनि गरिरहेको छ, बट त्यति बेला मलाई I don't know मैले त्यो कसरी बिलिभ गरिरहेको भन्ने कुरा म आफैलाई थाहा छैन क्या होइन। अनि हजुर बहिनीको भिजा सकियो, she start over stay already होइन, start to stay in over stay, उसको भिजा सकिसक्यो। त्यसपछि भिजा सकिसक्यो, भिजा आउला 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 छैन, रमादानले गर्दाखेरि ढिलो भएको हो बहिनी भनेको छ, बुढाले पनि त्यही भनेको छ। रमादान सक्यो, ईद आयो, ईद सक्यो, भिजै आउँदैन, भिजै आउँदैन। रिसेन्टली एक हप्ता पहिला मैले तपाईँहरूले के गर्न खोज्नुभएको, वेयर is visa, visa आउँदैन भने छोडिदिनु, मलाई पैसा फिर्ता दिनु, होइन। बुढाले त यतिसम्म भनेको भने के लाग्छ तिमीलाई, हामी चोर जस्तो लाग्छ, तिमीलाई पैसा चाहिएको छ भने पैसा लिग न, लौ पैसा, म पैसा दिन्छु तिमीलाई, पैसा लिग, अनि भिजा आएपछि फेरि मलाई पैसा देऊ रे। अब त्यति सब भनिसकेपछि आफ्नो मान्छे भनेको छ होइन, आफ्नो दिदी भिनाजु भनेको छ, कसरी पैसा ले भन्ने भन्नु न, होइन त्यस्तो होइन, तर भिजा चाहिँ चाहियो, काम पाइरहेको छ भनेको होइन, भिजा आइहाल्छ आइहाल्छ। जब मलाई चिसो फिल हुन थाल्यो, जब मलाई डाउट हुन थाल्यो कि भिजा त आउँदै आउँदैन, पैसा फिर्ता दे भनेपछि ल म तेरो पैसा फिर्ता दिन्छु, भोलि दिन्छु, पर्सि दिन्छु, निका पर्सि दिन्छु, छैन मसँग सबै कन्भर्सेसन छ गाइज, मसँग सबै छ, प्रुफ छ होइन। अनि बुढाले म अरू 1 घन्टामा दिन्छु, 2 घन्टामा दिन्छु, त्यसपछि ब्लक। बुढाबुढीले मलाई सबैतिरबाट ब्लक, मेरो बहिनीहरूलाई ब्लक, टिकटकमा ब्लक, सबै जति पनि सोसियल मिडिया छ, फोन नम्बर छ, सबैमा ब्लक। ओके, सरप्राइजिङ थिङ्स के भन्दाखेरि गाइज, जब म उनीहरूको घरमा गएँ, म तिनीहरूको फ्ल्याटमा गएँ, त्यो घर उनीहरूको हुँदै होइन रहेछ। घरमा
यो भिडियो हेरिराख्दाखेरि तपाईहरुलाई कुनै टेलिसिरियलको कहानी जस्तो, कुनै मुभीको कहानी जस्तो लागिरहन सक्छ, तर यो वास्तविक जीवनमा घटेको घटना हो र कोही पनि यसरी नै चाहिँ यस्तै घटना तपाईहरुको जिन्दगीमा पनि नघटोस् भन्ने अभिप्रायले चाहिँ हामीहरूले यी सासाना क्लिपहरूलाई चाहिँ एउटा लामो भिडियो बनाएर चाहिँ व्यक्तिगत सम्पूर्ण घटनाहरूलाई चाहिँ एउटै भिडियोमा हामीहरूले चाहिँ जोड्ने प्रयास गरिरहेका छौँ।
फेरि चाहिँ पुरा घर खाली थियो, उनीहरूको रुममा मात्रै लगेर राख्थ्यो हामीलाई, उनीहरूको लिभिङ रुममा पनि राख्थेन, रुममा राख्थ्यो होइन। अनि एउटा मेड्स रुममा चाहिँ एउटा कपाल थियो, अनि ऊ चाहिँ उनीहरूको देउरानी जेठानी, देउर चाहिँ देउरानी हो, त्यत्तिकै फ्रीमा मेड्स रुममा बसिरहेको छ भन्थ्यो होइन। त्यही मेड्स रुममा बसेको मान्छेले ढोका खोल्छ, अनि मैले खोइ त अमरसा भनेर सोधेको, अनि त्यसपछि को हो तिमीहरू रे, अनि हामी आएको थियौँ नि लास्ट टाइम, you remember भनेको, अँ आइज भित्र बस भने होइन। लास्टमा के रहेछ भने तिनीहरू त प्रोफेसनल चोर होइन, त्यो घर रेन्टमा लिएको रहेछ, उनीहरूको घर होइन रहेछ। घर ओनरलाई पनि 2 महिनादेखि रेन्ट तिरेको रहेनछ। अनि त्यो घर छोडेर जाँदाखेरि त्यो मेड्स रुममा बस्नेहरूसँग चाहिँ अलिकति स्ट्रगल फेसमा रहेछन् उनीहरू चाहिँ, पैसाहरू खासै रहेनछ, 150 दिराम लिएको रहेछ। अनि त्यो केटीको लुगा, पकाउने आलु, प्याज, काउली, भाँडाकुँडा सबै चोरेर रातारात दुईजना बुढाबुढी गायब, घरमा कोही छैन र त्यो ओनरलाई 2 महिनादेखिको भाडै दिएको रहेनछ, गायब भएको रहेछ। एउटा मुभी जस्तो भयो क्या, मुभी। फ्ल्याटको केटीले भन्यो त्यो चाहिँ त्यो if you guys no, सारजामा night to night अगाडिपट्टि चाहिँ रामेश भन्ने एउटा सुपर मार्केट छ होइन। अनि त्यहाँ त्यो केटीहरूसँग चाहिँ अलिक क्लोज छ, त्यहाँ जाम केही थाहा हुन्छ कि भनेर होइन, त्यहाँ गयौँ। त्यो बहिनीहरू क्यासियर बहिनीहरूसँग त सबैजनासँग पैसा मागेको रहेछ, अनि पैसा दिन पनि रेडी भएको रहेछ। एउटा बहिनीले त 10,000 दिराम दिन लागेको रहेछ, धन्न त्यहाँको सेक्युरिटी गार्ड दाई अलिकति बाठो हुनुहुँदो रहेछ, अनि नदिएको रहेछ। 10,000 मलाई यहाँ देऊ, म नेपालमा दिन्छु भनेको रहेछ, 39को रेटमा दिन्छु भनेको रहेछ होइन। अनि पहिला चाहिँ उसलाई दिनुपर्ने रे, अनि पछि नेपालमा दिने भनेर चाहिँ दाईलाई अलिकति डाउट लागेर नदिन लाग्नु भएको रहेछ। त्यो बहिनीहरूलाई पनि मोमो खुवाउने रहेछ, लगेर बहिनी भन्ने मोमो खुवाउने रहेछ उनीहरूलाई पनि। सबैजना पैसा दिन अलमोस्ट रेडी भइसकेको रहेछ त्यो सुपर मार्केटको बहिनीहरू कि जसको बिचरा एक दुई कति 2000 2500 कति स्यालेरी हुन्छ होइन, सबैजनालाई रेडी बनाएर राखेको रहेछ। अनि अर्को दिदी पनि हुनुहुन्छ, एउटा दिदी नेपाली दिदी, उहाँको पनि पैसा खाएको रहेछ। सी is very professional क्या, भेरी प्रोफेसनल। मैले लिगल एक्सन लिएर त म जान्छु नै, म गइरहेको छु होइन, म पानी मुनि गएर पनि छोड्दिनँ। तर यदि हजुरहरूले पनि सहयोग गर्न सक्नुहुन्छ, चिन्नु भएको छ, केही तपाईँहरूलाई पनि यस्तो मेसेज आएको छ भने प्लिज हेल्प मी। अनि तपाईँहरूलाई पनि यसरी मेसेज आयो भने गाइज भेरी बी केयरफुल। म यति बाटो छु जस्तो, मलाई बाटो छु, मलाई कसैले ठग्न सक्दैन जस्तो लाग्थ्यो, हुँदाहुँदै मेरै आँखामा आएर, मेरै घरमा आएर मलाई नै ठगेर लग्यो। अहिले मेरो बहिनीको ओभर स्टे भइसक्यो, 9000 दिराम त मलाई गयो गयो, त्यहाँमाथि मेरो बहिनीको ओभर स्टेको फाइन, फेरि त्यसपछि मैले मेरो बहिनीको भिजा लगाउनु छ होइन। मेरो त पैसा कति गयो गयो होइन, तर अरूको पैसा नजाओस् भन्ने मेरो चाहिँ एक केटीले चाहिँ यसको लुट्ने एकदम के त्यो टिकटकमा उसले नचिनेको, इन्भेस्टिगेट नगरेको, कसको साथीको, कसको बुढाको, कसको बोयफ्रेन्डको, she knows each and everything since from 5 years 10 years ago क्या। She is very professional for sure. तपाईँहरूलाई पनि यस्तो भएको छ, यो केटीले ठगेको छ, यदि ठगेको छ भने please come here, we can find her. हामी सबैजना मिलेर खोज्नु नै पर्छ यो केटीलाई।
यसरी त्यो केटीले चाहिँ व्यक्तिहरूलाई चाहिँ यसरी मूर्ख बनाएर चाहिँ लुटेका कुराहरू सोसियल मिडियाहरूमा आउन थाले। त्यसपछि धेरै व्यक्तिहरू हामी पनि यसरी नै पीडित भएका छौँ भन्दै एकपछि अर्को गर्दै धेरै व्यक्तिहरूले चाहिँ कमेन्ट मार्फत बताउन थाले कि हामी पनि यही घटना, यस्तै प्रकृतिका घटनाबाट चाहिँ त्यही केटी जो केटीले चाहिँ उहाँ दिदीलाई ठग्नु भएको छ त्यसरी नै हामी पनि ठगिएका छौँ भन्ने चाहिँ विभिन्न व्यक्तिहरूको जनगुनासो पनि सुन्नमा आयो।
अपडेट चाहिँ के भइरहेको छ भने मलाई उसले विभिन्न अकाउन्टहरूबाट म्यासेज गरेर अनि विभिन्न मान्छेहरूबाट मलाई म्यासेज पठाइरहेको छ कि म लिगल्ली एक्सन लिन्छु, यो गर्छु, त्यसलाई त्यो गर्छु भनेर होइन। मेरै पैसा खाएर भागेको छ, मलाई नै उल्टो धम्की दिइरहेको छ होइन। अनि अर्को सरप्राइजिङ थिङ्स भनेको I come to know यो केटी 2019 देखि इलिगल्ली बसेको रहेछ। 2019 देखि यो केटीसँग भिजा छैन के। 96,000 दिरहम यसको फाइन मात्रै भइसकेको रहेछ। हामीले सबै चेक गरिसक्यौँ होइन। अनि सबै यसको डकुमेन्टहरू पायौँ हामीले, यसको पासपोर्टहरू, यसको सबै थोक पाइयो, तर यसको एमिरेट्स आइडी पाइएन, कसैसँग पनि छैन। योसँग रुम सेयर गरेको मान्छेहरू पनि हुनुहुन्छ होइन, उहाँहरूसँग पनि सबै डकुमेन्ट छ, तर यसको आइडी छैन। Because she don't have ID at all. उसँग भिजै छैन, आइडी नै छैन होइन। त्यस्तो बनाइदिएपछि त उसलाई समात्ने ठाउँ नै छैन। यसरी लिगल्ली बसेर चाहिँ ऊ मजाले बुर्खा लगाएर हिँड्ने, दिउँसोमा हिँड्नको लागि डेन्जर हुन्छ भनेर रातिमा मात्रै हिँड्ने, बुर्खा लगाएर हिँड्ने, यसरी चाहिँ आफ्नो बिजनेस गरेर बसेको रहेछ यसले होइन। अनि हजुरहरू पनि आफै बी केयरफुल हुनु। हामीले त हामीलाई भएको स्टोरी सुनाएको छौँ तपाईँहरूलाई। हामी त फस्यौँ फस्यौँ होइन, हजुरहरू नफस्नु भन्ने हाम्रो चाहना हो। सबैले तपाईँहरूले चिन्नु भन्नु, हामीले चाहिँ त्यही भएर चिन्नुहुन्छ भनेर यसरी भिडियो बनाएको हो। यो केटी एभ्री मन्थ रुम सर्छ, एभ्री अदर मन्थ शारजाबाट अल्नादाको यो एरियातिर सबैतिर होइन, अल्नादाको एरियातिर पनि ग्रुपमा यसको फोटो, यसको बुढाको फोटो गइसकेको छ, रुम रेन्टको ग्रुपहरूमा पनि गइसकेको छ। होपफुल्ली अब यसलाई रुम रेन्टहरू पनि, रुमहरू पनि नपाओस् होइन। अनि तपाईँहरू पनि यसरी फ्ल्याटको बिजनेसहरू गर्नुहुन्छ, कोठा भाडामा दिइरहनु भएको छ भने सोचेर सम्झेर मात्रै दिनु। जति बेला जसको सामु पनि आउन सक्छ यो केटी, डराएको छैन। अझै पनि यस्तो हुँदाखेरि पनि अहिले भर्खरै एक महिना अगाडिदेखि पनि यसले एउटा दिदी बहिनीहरूलाई पनि समातेर कुरा गर्दैछ क्या, पैसाको लागि भिजा लगाइदिन्छु भनेर। स्टिल उसले अहिले यो रिसेन्टली पनि यस्तो हुँदाखेरि पनि कुरा गरिरहेको छ भनेपछि यो केटी स्टप हुनेवालै छैन। त्यही भएर जति जे गरे पनि यो स्टप हुनेवाला छैन। तपाईँहरू आफै बी केयरफुल हुनु गाइस।
कोही ठगिँदैछ भने त्यसलाई चाहिँ हामीहरूले खबरदारी गर्नु हाम्रो दायित्व हुन आउँदछ, हाम्रो जिम्मेवारी हुन आउँदछ। कोही पनि व्यक्ति नठगिउन्, कोही पनि व्यक्तिहरूको बिचल्ली नहोस्, किनकि विदेशमा नेपालीहरू चाहिँ दुःख परिश्रम गरेर चाहिँ केही कमाउनको लागि, आफ्नो घर व्यवहार मिलाउनको लागि, घरमा रहेका समस्याहरू समाधान गर्नका लागि दुःख परिश्रम मेहनत गरेका पैसाहरू यसरी ठगहरूबाट चाहिँ ठगिसकेपछि चाहिँ उनीहरूको अवस्था कस्तो रहने, त्यही अर्थले गर्दाखेरि कोही पनि नठगिउन् भन्ने अभिप्रायले गर्दाखेरि चाहिँ हामीहरूले यो भिडियो निर्माण गरेका छौँ र यो सत्य घटनामा आधारित भएको हिसाबले तपाईँहरू पनि यसबाट बच्नुहोला भन्ने हाम्रो चाहिँ अभिप्राय रहेको छ। तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लागेको छ तल कमेन्टमा बताउन नभुल्नुहोला है त।